हेलो गाइस, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भ्लगमा। लाग्छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। म चाहिँ अहिले छु करेला बारीमा। तपाईँलाई मनपर्छ भने कमेन्ट गरौँ गाइस, म चाहिँ मनपर्छ।
तपाईँले त मकै पो खाऊँ भनेको होइन?
पर्खिन बोल्नुपर्छ। ल गाइस, आजको भ्लग स्किप नगरी हेर्नु होला, सुरु गरिसकेको छु।
अनि यो चाहिँ के हो तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् होला प्लिज प्लिज।
आज भने मेरो क्यामराम्यानमा हुनुहुन्छ हाम्रो पर्सिका, पछाडिबाट मस्किरहेको छ। आजको बेलुकाको सब्जी चाहिँ म चाहिँ टिप्दैछु है, देख्न सक्नुहुन्छ। काँक्रा।
यहाँ छ त।
This is काँक्रा।
क्युकम्बर।
काँक्रा, काँक्राको अचार खानुपर्छ नि। करेला हो नि फेरि, त्यसै भनेको अरे फेरि कमेन्ट हान्छ होला, जान्दैन।
This is के हो नाना यो?
फर्सी, फर्सी, फर्सी।
यो के हो भन्नु न?
के आमाले बिउ राख्थ्यो कि?
यो के हो भन्नु न?
बिउ त राख्दैन थियो।
यसलाई के भन्छ भन्नु न?
त्यसलाई करेला।
यसलाई हौ?
त्यसलाई भन्छ करेला।
न, यसलाई करेला भन्दैन श्री।
यतातिर चाहिँ करेला भन्दो रहेछ, तपाईँहरूको चाहिँ के भन्छ भन्दैन?
हाम्रोतिर चाहिँ करेला भन्छ यसलाई चाहिँ।
चाहिँ यसलाई चाहिँ काँक्रा भन्छौँ होइन?
यसलाई चाहिँ काँक्रा। अघि देखाएकोलाई चाहिँ फर्सी।
हजुर। अनि यसलाई चाहिँ भन्छौँ हामी फर्सीको मुन्टा। हुन्छ यति भए थुक्न नि।
देखिए गाइस।
तँ चाहिँ थुक्न नि फेरि त्यहाँ पछाडि क्यामेराको पछाडि पस्छ।
देखिए गाइस, हम छोटा सा।
ल, ल, अब भने चाहिँ हामी चाहिँ अर्को मिसनतिर हिँडिसकेका छौँ। यहाँ नि फर्सी फल्दै रहेछ।
This is a pumpkin.
फर्दै रहेछ।
यो चाहिँ पम्किनको बोट यस्तो हुन्छ, हेरिराख्नुहोस् हाम्रोतिर चाहिँ। त्यसो त हाम्रो गाउँलाई के भन्छ, भ्यालु खोप त भनेको होइन नि।
पोमोग्रेनेट भन्छ यसलाई चाहिँ, देख्न सक्नुहुन्छ। देखिहाल्नु भयो होला। पोमोग्रेनेट चाहिँ यस्तो दामी फलेको छ कि माथि माथि।
यसको बोटहरू हेर्नुहोस्।
माथि साइलुङ्गेमा चौरी डुलाउनेलाई।
रहेछ उडेममै।
हुन्छ। कति देखिसक्यो, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ यसलाई। यसलाई भन्छ लप्सी।
ल, देख्न सक्नुहुन्छ। यहाँ मेरो क्यामेरा गर्ल भागेको। ल न, बोक्न, बोक्न, बोक्न। ल, हेर्नु न। हाम्रो पर्सिका हुनुहुन्छ। ए, छिटो। हिँड, हिँड, पर्सिका। ल, यहाँ हेर्नु होला है, मेरो अघि अघि हुनुहुन्छ पर्सिका मिस। यता फर्किँदैन। यसले चाहिँ अघि मेकअप गरेछ कि यहाँनिर। अन्त चाहिँ यहाँनिर चाहिँ हाम्रो मामाले चाहिँ बेड बनाउनु। है मामा, मामाको गति हेर्नु न। यो मामाको डिजाइन अरे योपालिको, देख्न सक्नुहुन्छ। आफै बनाएको है मामाले। यो फुल नि तपाईँले हानेको? ल मामा, सेकेन्ड मिस्त्री यहाँ बनिँदैछ। ओइ। भने चाहिँ हाम्रो मामाले चाहिँ डिजाइन गर्नुभएको अरे बेड। देख्न सक्नुहुन्छ। ठिकै छ, ठिकै छ। ठिक छ, ठिक छ। ल गाइस, देख्न सक्नुहुन्छ फर्सीको मुन्टा। होइन? अहिले चाहिँ फर्सी टिपेको भरे बेलुकालाई। यस कोको हाई भन्नु न। हेलो कोको, रक हुनुहुन्छ हाम्रो कोको। आज अलिअलि बिसन्च। ओ my God, पर्सिका भेट्न आएको थियो होला। खोइ, ओ तिम्रो एउटा खुट्टा खोइ बिचरा। ल, भने चाहिँ हामी चाहिँ हल्का रमाइलो गऱ्यो। अब बेलुका टक्कै यसलाई भुटेर, पर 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 भुटेर चाहिँ स्वाट्ट झोल हालेर खानु सानो मिठो हुन्छ। अनि चाहिँ
आमा हो।
हेलो आपा, बकेटै डिस्टर्ब गर्छ अरे होइन, कसले खाइदिएर जस्तो गरेर। आम्मा, सानो मुड्काइरहेको छैन त। आम्मा, यहाँ हेर्नु होला है, यसरी खान्छ नि त। सलमान खान भइरहेको रहेछ नि त हाम्रो आपा नि, हेर्नु न। मेरो त सलमान का फ्यान, सिक्स प्याक देखाउँदै, आपा सिक्स प्याक देखाउँदै रहेछ नि त। अनि चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ
यसलाई चाहिँ के भन्छ भने चाहिँ तपाईँहरूको
यसलाई चाहिँ भन्छौँ हामीहरू, के भन्छ भन् त यो चाहिँ?
हाम्रोतिर चाहिँ यसलाई
के भन्छ भन् त? हाम्रोतिर चाहिँ यसलाई पपकर्न भन्छ, तपाईँहरूले चाहिँ के भन्छ होइन? म चाहिँ यसलाई चाहिँ पोलेर खानु भनेको आज भने चाहिँ मसँग हुनुहुन्छ आज भने यहाँनिर इन्टरभ्यूमा मैले मिस इन्डिया रिप्रेजेन्ट गर्नुभएको थियो है, उहाँलाई बोलाएको छु।
पपकर्न भन्दैन यसलाई। यसलाई चाहिँ के भन्छ
देख्न सक् के भन्न चाहनुहुन्छ भने यहाँ हाम्रो घरमा आएर मेरै मिठाई चोरेर खाएर कहाँभित्र लुकाएको मिठाई नै चोरेर खाएको यसले होइन।
के भन्नु चाहन्छु? चोरेर त नभन्नु न,
देख्न सक्नुहुन्छ यो चाहिँ हो मकै। मकै हामी चाहिँ यसलाई टक्कै पोलेर खानुपर्छ होइन।
मकै भन्दैन यसलाई,
खान्छस् त खाँदैनस् होला तिमी त।
खाँदिनँ।
हजुर बासी भाते खाने नि मै, तिम्रो सातो खाने नि मै भने चाहिँ हामी चाहिँ
हाम्रो चाहिँ गुवाहरू यसरी सुकाउँछ है।
बासी भात हुनुहुन्छ। हाम्रो पर्सिकाको हिरो यहाँ हुनुहुन्छ। हाई भन्दैन, हेलो गाइज, हेलो।
यहाँ यो भाँडामा पकाएको खाना सबै मल्लानाको लागि गाइस हेरिराख्नुहोस्, मान्छे नै हेर्नुहोस् न। यो पोल्नु है, खाएर चाहिँ अलिक उयो गर्नु है।
पर्सिकाले चाहिँ मेरो कहाँ ब्यागभित्र लुकाएको पनि मिठाई चोरेर।
पर्सिका होइन है न, प्रोनाउन्सिएसन गर्ने नै।
पर्सिका पर्सिका पर्सिका
न प्रसिका, न पर्सिका, नो
हामीसँग हुनुहुन्छ पर्सिका।
होइन ल, प्रसिका, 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 पर्सिका होइन प्रसिका।
यहाँ पर्सिकासँग चाहिँ म चाहिँ अहिले चाहिँ पर्सिका पर्सिका पर्सिकासँग चाहिँ हामी चाहिँ अहिले मकै पोली खानु आँटेको छौँ है।
मलिनासँग चाहिँ यहाँ हामी बसेर गफ गरिरहेको छौँ।
पर्सिकाको लागि यहाँनिर पाक्दैछ खोले होइन।
स्पेसल सुप।
त्यही त यो चाहिँ हो उयो नर्सुप त बहिनी के सोचेको अब भने चाहिँ यहाँ चाहिँ
हामी चाहिँ यहाँ अब उयो के भन्छ क्युकम्बर पोलेर खान आँटेको।
पानी तातो पानी खन्याएर चाहिँ
ए यसलाई त उयो पनि भन्छ त नाना, कौलीफ्लावर। हेलो बुबु, यो बुबु यस गर्नु न। हाँस्छ हाँस्छ।
नापिस
तपाईँको लागि हो यो
पाक्यो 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 त पाक्यो, निकालिदिनु,
बुबु। बुबुको वाच चाहिँ एकदम
छोड्नुहोस् न त।
धम्की दिएको छ प्रभु
प्रभु
मैले।
यहाँ हेर, यो चाहिँ हो समयको फल चाहिँ खानुपर्छ अरे नि त, त्यही कारण चाहिँ सेम छैन।
झन्डै झन्डै नै।
देख्न सक्नुहुन्छ। अब भने चाहिँ हामी चाहिँ टक्कै भन्नु त भएन, कसरी साँधेर साँधेर खाने कि यतिकै खान्छस् बहिनी? म त साँधेर खान्छु, साँधेर। ल
कति बज्यो?
ल यहाँ चाहिँ मकै ढुकिरहेको छ होइन, मकै ढुकिरहेको छ गाइज होइन। यत्रो मकै हेर्नुलाई सबै पर्सिकाले खान्छु भन्छ हो। हामी चाहिँ टक्कै यहाँ चाहिँ पोलेर खानुपर्छ।
सरी ल,
म तपाईँहरूलाई खाएर देखाउँदैछु एकछिनबाट। के अरे के छ सर?
के भएन?
मेरो बहिनी कस्तो छ कमेन्ट गर्नु होला गाइज, हेर्नु होला है कस्तो राम्रै हुनुहुन्छ।
फ्याट्टै
यसको दाराले कस्तो राम्रै देख्छ।
नबनाउने
लु बहिनी आइज, मकै पाक्यो त खा ल, खाएर देखाइदिएन मकै।
हाल्दैन।
त्यो सेन्टरफुल फ्याँक मेरो चुपा चाहिँ चोरेर खाइरहेको छ। अहिले चाहिँ हामी चाहिँ यहाँनिर खाँदैछौँ मकै।
फ्याट तपाईँले
छे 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 छे, मिठो भएछ।
म त के गर्नु, म
टेन्सन पऱ्यो अरे यसलाई चाहिँ, किन टेन्सन पऱ्यो?
फ्याट्टै छ भने नि त। आमा पुङ्स पनि झार्नु छोड्छु।
अरू मेरो बहिनीलाई आज टेन्सन पऱ्यो अरे।
अन्त
आजको भ्लग चाहिँ यस्तै अरे नि ल, टेन्सन पऱ्यो अरे। ल खान, मिठो भएछ।
ए यो चबाइसक्छु, खाइसक्छु नि त।
के चाहिँ
तपाईँले भन्नु कुरा
के भने मैले चाहिँ
फ्याट्ट परिहालेको भन्नु तपाईँले।
कहाँ भने मैले चाहिँ फेरि राईहरू त्यस्तै त हुन्छ त नि, फ्याट्टै परेको हुन्छ।
कसैले मलाई यस्तो खालको कमेन्ट गरेको थिएन नि त, अनि तपाईँले चाहिँ गर्यो नि त। अनि आज
आज मेरो बहिनीले पुरा मन दुख्यो अरे हौ।
फर्स्ट टाइम तपाईँले मलाई गर्यो।
ल
जाऊ।
हामी चाहिँ यस्तो मान्छे हो कि नखानेलाई पनि कोचार्ने। आपा पाक्यो तपाईँको यो गुरो। ल गाइस देख्न सक्नुहुन्छ। आता त मकै पाक्यो निकालिदिउँ। देख्न सक्नुहुन्छ हाम्रो खोले पनि पाक्यो, खोले भैया नि पाकिसक्यो हो। अहिले विशेषको खोले भैया पाक्यो।
घरतिरमा सम्झेर रिग्रेट फिल भयो।
तर खाने चाहिँ छोड्दिनँ, जति नै टेन्सन भयो भने खाने चाहिँ छोड्दिनँ।
तपाईँले भन्यो नि त।
ल गाइस, यहाँ चाहिँ आज चाहिँ मकै साँधेको, मकैले गर्दाखेरि यसले मेरो आज दिमाग खायो भने यति साह्रो दिमाग खायो कि अब के भन्नुहुन्छ अब, नो कमेन्ट चाहिँ।
नुन कम्ती भयो।
हाल्न त हौ अन्त। देख्न सक्नुहुन्छ मकै यसरी साँधेर खानुको मजा अर्कै छ। My God, तपाईँलाई मनपर्छ कि पर्दैन कमेन्ट गरौँ। पर्सिकालाई त मन पर्दैन अरे।
मेरो नाम नदिँदा नि
परसिका।
न पर्सिका, प्रसिका।
जुन भइरहेको पुरा पोल्यो।
आफ्नो आफ्नो चम्चले खाऊ ल।
के भएको को आज त अनुहार बिग्रिरहेको छ त को यता हेरिदिनु त, बिमारी छ?
तेरो बाउको मुजी हो।
आयो भिडियो एडिट गर्नु पनि टेन्सन तार्छ नि कोकोले त।
छिटो भाषण गर, छिटो भाषण गर। कति बज्यो? 5 बज्छ।
4:15।
5:15 दिमा।
4 बजेको कहिले हो?
है।
को हो?
कतिचोटि त्यहाँ पुगेछ टुक्सीहरू।
झोलामा कसरी गएको?
खुसीको कुरा सुनाइदिनु, खुसीको कुरा सुनाइदिनु पत्ता।
डाइटिङ गरेको नि
यहाँ हेर्नु न, यो निनी बिहान दुईवटा रोटी खाएको अरे कि, पुरा डाइटिङमा छ अरे, हेर्नु न।
हेर्नु न, म घटेको छु है।
अँ डाइटिङ गरेको अरे कि यहाँनिर अहिले आएर 1 2 3 घोका मकै खाएर चाहिँ डेटिङ गरेको भन्छ। डाइटिङ होइन, डेटिङ गर्दैछ। अझै हाम्रो फिलहालमा हाम्रो काम नभएर चाहिँ हाम्रो निनीले चाहिँ खानुहुँदैछ।
लागेको
के खानुहुँदैछ? भुट्टा खानुहुँदैछ, भुट्टा मकै। हाम्रो निनी चाहिँ राम्रै भएर निस्केछ हो।
काँक्रा भनिदिनु न।
म चाहिँ अब नुहाउनु पस्छु।
आँखा
होइन आमा, आमा काम सक्यो?
बिहानको नि त ऊ जाँड चलाउँछ।
यहाँनिर चाहिँ ए हाम्रो आमाले चाहिँ पकाउनु हुँदैछ लोकल राइस वाइन। यहाँ चाहिँ हाम्रो निनी चाहिँ के गर्नुभएको राम्रै भएर यता हेरिदिनु न, यता हेरिदिनु न।
चारै आउँदै सबै।
सुँगुरलाई चारो, सुँगुरलाई चारो पकाउनलाई चाहिँ निनी चाहिँ काठकुटे थाल्नु भएछ हो। अब चाहिँ एक दुई दिन हो, त्यहाँदेखिको निनी र मेरो चाहिँ एकदम लङ टुर छ होइन निनी। यहाँनिर हाम्रो आप्पा चाहिँ काम छैन यतिखेर भएपछि त हेर्नु न, ऊ हिरो भएर बसिहाल्छ क्या, कामै छैन है आप्पा, हिरो भएर देख्न सक्नुहुन्छ हो। यहाँ भन्छ म चाहिँ खालि खाऊ नखाऊ इस्कुस, खालि इस्कुस पका भन्छ है आमा, खालि कोकुले चाहिँ इस्कुस पका भन्छ, इस्कुस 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 होइन। यहाँ फेरि अहिले भने चाहिँ इस्कुसै पकाउन आँटेको हो। यहाँनिर भने चाहिँ सुँगुरलाई चारो देख्न सक्नुहुन्छ, यहाँ चारो हो, यहाँ चारो बसाइरहेको छौँ हामीले चाहिँ। अब यहाँ हामीले होइन निनीले होइन आमा निनी भएर मेरो चाहिँ यहाँ भातको डिपार्टमेन्ट देख्न सक्नुहुन्छ है। यसरी भने चाहिँ एकदम सेफ्टी हुन्छ। ऊ आमा कहिले उयो हुन्छ र सिटी लाग्नु भइरहेको रहेछ, भात सिटी लागेर नि भात पाक्यो। अब सब्जी काटकुट पारेर ठै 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 ठै। खासमा चाहिँ म चाहिँ अघि आलु लिनु गएको थिएँ कि, आलु लिनु गएको माथिल्लो तल पुगिकन आएँ मैले छोरी। ल हामी चाहिँ एकछिन ल यहाँ
खासै म चाहिँ आलु लिनु गएको थिएँ कि आमा, माथिल्लो तल पुगेँ छुरी सुरी बोकेर कहाँ गएको गएको आफूलाई हो, आफै सक परेँ। अन्त चाहिँ यहाँनिर अब भने चाहिँ यहाँनिर चाहिँ एकदम दुध बसाइदिनुपर्छ हाम्रो चाहिँ हो।
दाउ पऱ्यो भने त म यो मेरो दाउ परेर नाना निनीको दाउरा लगाइले त देख्न सक्नुहुन्छ। यो एउटा गाईको, यो अर्को गाईको पकाउनु चाहिँ एकै जग्गा पकायौँ हो। यस्तै छ जिन्दगीको गोरेटोमा भने जस्तो। यो चाहिँ दुध चाल्ने चाल्ने है। देख्न सक्नुहुन्छ। यहाँ भने चाहिँ म चाहिँ दुध बसाउँदैछु। यहाँ अर्को गाईको पनि हाल्नुपर्छ। जिन्दगीभरि हाम्रो कोकोहरूलाई चाहिँ बिहान बेलुका 12 बजी 3 टाइमै इस्कुस दियो भने पनि वाक्कै नहुने हो है। आप्पालाई पो भनेको। देख्नुभयो होला। यस्तै हो घरमा हुन्जेल चाहिँ है जिन्दगी भनेको। अब भने चाहिँ म चाहिँ इस्कुस काट्नुपर्छ रे। आज भने चाहिँ म चाहिँ अघि सोच्दै थिएँ क्या, झोल चाहिँ के पकाउनु पर्ने भन्दै सोच्दै थिएँ। झोल भने चाहिँ हाम्रो चाहिँ उयो रहेछ, दही हालिदिनु भएको रहेछ हो। त्यही दहीलाई नै सोल्डर बनाएर खानुपर्छ। अन्त भन्छ टक्कै दुध पाक्दाखेरि चाहिँ टक्कै सब्जी काटकुट पारेर रेडी हुन्छ नि त त्यहाँदेखिको चाहिँ। आमा दुई तिनवटा आलु ल्याइदिनु न, म त बिर्सेछु पो। आलु चाहिँ उतापट्टि राख्छ कि, छुरी छुरी बोकेर त लाग्दैछु पो। यहाँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ इस्कुस, म चाहिँ काट्दैछु इस्कुस। इस्कुसको सानोमा चाहिँ इस्कुसको गुदीमा पुरा बाँध्थ्यौँ मलाई पनि। हो हा ल भेटौँ अहिले।
हेलो गाइज, हेलो गाइज भन्न। यहाँ इस्कुस काटेर रेडी। इस्कुसको साथी त हाल्नै पर्यो। यहाँ आमामा निन्दे त दुम्सी खेदाइ गऱ्यो ल। यहाँ दुम्सी खेदाइ हुँदैछ। के भन्न चाहनुहुन्छ? यो चाहिँ हो के पो अरे आमा यो गाई देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्नु भएको थियो कि थिएन? यो चाहिँ हो भोटे लसुन, लसुन अरे। लसुनको पत्ता देख्न सक्नुहुन्छ। भोटेको लसुन चाहिँ मैले पिसिसकेको छु। यहाँ हेर्नु होला यो। त्यस्तो सेन्ट त नआउँदो रहेछ अर्को लसुन जस्तो, तर नि ठिकै छ, not bad. ओ यो अहिले भने चाहिँ हामी चाहिँ खानासाना खाएर पनि माथि चढिसकेको हो। आज भने चाहिँ डेली हेर्नु न, देखियो होला यहाँ पोलिरहेको छ कराईले आज पनि हो। यति नै हो आजको भिडियो चाहिँ, यस्तै भयो, सर्ट, त्यस्तो लङ भिडियो भएन है। यति नै हो। फेरि अब भोलिको भ्लगमा भेटौँला होइन। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप मन पऱ्यो होला। यस्तै यस्तै भिडियोहरू आउँदै गर्छ है। भेटौँला फेरि भोलिको भ्लगमा। स्टे ट्युन, हेर्दै जानु होला, सपोर्ट गरिदिनु होला मलाई है। यस्तै छ भिलेज लाइफ भ्लग भनेको यस्तै आउँछ। र आजलाई यति भन्दै बिदा हुने। Bye bye, see you next vlog, good night.